बिस्तारै गरिदिनु होला।
1 नम्बर 8529 नम्बरको धरान रनको विनर पुरस्कार पाउनु भएको छ। यहाँ देखिरहनु भएको छ।
लगभग
को चाहिँ ठुलो मेला लागेको छ त्यतिखेर। म यहाँलाई यो दृश्य देखाइरहेको छु। यहाँनिर यस्तो भिड छ, यस्तो भिड छ है, यति धेरै धावक धाविकाहरू दौडिरहेको गरेको अवस्था हो र यो दृश्य देखाउँदै यो देखिरहनु भएको छ। यो भिड छ, यति धेरै भिड, बच्चाहरू पुगिसकेको अवस्था र यो।
Good morning everyone. सबैजनालाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। विशेष गरी हाम्रो सन्तोष सर, उहाँले धेरै ठाउँमा यस्ता प्रतियोगिताहरू आयोजना गर्नुहुँदो रहेछ। अस्ति म युके गएको थिएँ, युकेमा पनि उहाँले यस्तै एउटा प्रतियोगिता गरिराख्नु भएको थियो है। उहाँलाई धेरै धेरै धन्यवाद छ र उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। र यो
राजु लामा। नमस्कार, MTV Online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज सुनौली बिहानी छ यतिखेर धरानमा धरान रन, धरान नेवा च्यारिटी 10K run सुरु हुन गइरहेको छ र यो क्रममा यता पछाडि देखिरहनु भएको छ यति धेरै धावक धाविकाहरू हुन्छ। आज विशेष गरेर धरान दौडिँदैछ र देशभरिका धावक धाविकाहरूको आज उपस्थिति रहेको छ। म यो देखाउँदैछु। दर्शक महानुभाव, यो भिड छ यहाँ बच्चाहरूको चाहिँ धावक धाविकाहरूको चाहिँ ठुलो मेला लागेको छ त्यतिखेर। म यहाँलाई यो दृश्य देखाइरहेको छु। यहाँनिर यस्तो भिड छ, यस्तो भिड छ है, यति धेरै धावक धाविकाहरू दौडिरहेको गरेको अवस्था हो र यो दृश्य देखाउँदै यो देखिरहनु भएको छ। यो भिड छ, यति धेरै भिड, बच्चाहरू पुगिसकेको अवस्था र यो अघि नै। र यो एकैछिन यो भिडभन्दा पनि पछाडि तपाईँलाई चाहिँ जुन दौडिएका दृश्य यो भिड, यस्तो भिड। अब यतातिर फिनिसिङको चरणमा रहेको छ फेरि अर्को। हाम्रो रोमु सर आउँदै हुनुहुन्छ। रोमु सर नमस्कार।
नमस्कार।
कस्तो रह्यो आजको यो फर्स्ट? को को गइसक्नु भएको छ यतिखेर?
यहाँ बच्चाहरूको मात्रै भइरहेछ।
अहिले ठुलोहरूको चाहिँ?
ठुलोको हुँदैछ, आउँदैछ।
Thank you. यसरी उहाँहरूको भइरहेको छ। म योसँगै बच्चाहरू दौड पुरा गर्दै आउँदै हुनुहुन्छ, दौड पुरा गर्दै आउँदै हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ। एकैछिन म यहाँलाई यो दौडको सुरुवातको दृश्य देखाउँछु।
बिस्तारै गरिदिनु होला।
छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you. Good morning everyone. सबैजनालाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। विशेष गरी हाम्रो सन्तोष सर, उहाँले धेरै ठाउँमा यस्ता प्रतियोगिताहरू आयोजना गर्नुहुँदो रहेछ। अस्ति म युके गएको थिएँ, युकेमा पनि उहाँले यस्तै एउटा प्रतियोगिता गरिराख्नु भएको थियो है। उहाँलाई धेरै धेरै धन्यवाद छ र उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु र यो इभेन्टलाई व्यवस्थापन गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण निकाय, सुरक्षा निकाय, सबैजना स्वास्थ्यसँग सम्बन्धित निकाय, सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र सहभागीहरू, प्रतियोगीहरूलाई सुरक्षित तरिकाले यो दौडमा भाग लिनका लागि पनि हार्दिक सुझाव पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। तपाईँहरू सबैजना आज हाँसिराख्नु भएको छ। विशेष गरी यो अग्रपन्थीमा मैले यङ्स्टर्सलाई देखिरहेको छु। तपाईँहरू भनेकै देशको फ्युचर हो है। म यो देश देश भनेर कुदिरहन्छु नि, थुप्रो देश देश भनेर थुप्रै गीत पनि गाउँछु। त्यो देश भनेको वास्तवमा के हो भन्दाखेरि त्यो देश भनेको तपाईँ हो है। I'm worried about your future है, I'm worried about you. त्यसले गर्दाखेरि कहिल्यै पनि तपाईँ जस्ता युवा लागु औषधमा फस्नु हुँदैन, लागु औषधमा फस्नु हुँदैन, कुलतमा फस्नु हुँदैन, आपराधिक गतिविधिमा संलग्न बन्नु हुँदैन। तपाईँहरू भनेको यो देशको फ्युचर हो, हो कि होइन? त्यति भन्नु।
महिला उहाँ आउनुभयो सुरुमा, विदेशी नै हुनुहुँदो रहेछ उहाँ, केन्याबाट।
र हाम्रा धावकहरूलाई, प्रतिस्पर्धीहरूलाई जोरदार तालीका साथ स्वागत गरिदिरहनुको लागि हार्दिक अनुरोध गर्दछु।
केटा पनि केटी पनि उताकै भएको।
13औं संस्करणको यस धरान रन भव्यतातर्फ 39 मिनट 30 सेकेन्डमा उहाँले आफ्नो दौड पुरा गरिसक्नु भएको छ।
महिलातर्फको सेकेन्ड विनर।
धरान रनको यस 10 किलोमिटरको यात्रा 13औं संस्करणमा उहाँलाई हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। राम्रो रनरहरूलाई ताली बजाएर स्वागत गरिदिरहनुको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी चेस्ट नम्बर 7512 तेस्रो महिला प्रतिस्पर्धी हुनुहुन्छ।
जसमा अब तेस्रो 75-12
40 मिनटमा उहाँले यो 10 किलोमिटरको दौड पुरा गरिसक्नु भएको छ।
को थर्ड।
अनि यसपालि त कुद्ने कुद्ने घुस्ती।
र यहाँ हाम्रो सानो भाइ, उसको मम्मीको नाम चाहिँ रेणुका, कृपया कहाँ हुनुहुन्छ? सानो भाइले आफ्नो मम्मीलाई खोजिरहेको छ, उहाँले खोजिरहनु भएको छ। हाम्रो सानो भाइको मम्मी, उहाँको नाम चाहिँ रेणुका रहेछ। कृपया आफ्नो अभिभावकलाई उहाँले खोजिरहनु भएको छ। र हाम्रो धावकहरूलाई जोरदार तालीका साथ स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यति धेरै बोल्ने म त माथि, म रोहितलाई त जितिहाल्छु हौ, बसन्तलाई नि जित्छु हौ।
यस्तै गरी ढाका टोपीमा सजिएर पनि चेस्ट नम्बर 7007 उहाँले पनि आफ्नो यो 10 किलोमिटरको यात्रा पुरा गरिसक्नु भएको छ।
यतातिर चाहिँ एकछिन रमाइलो साथीहरूसँग सञ्चारकर्मीसँग। र यता अब यो दौड पुरा गर्ने क्रममा हुनुहुन्छ।
र निकै जोडतोडका साथ यो दौडमा निकै उत्साहका साथ धरान रनमा सहभागी हुनुभएका सहभागी मित्रहरूले यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ।
10 किलोमिटरको दूरी पार गर्दै अहिले धावकहरू निरन्तर आउने क्रम जारी रहेको छ। दर्शक महानुभाव,
र जोरदार तालीका साथ हाम्रो धावकहरूलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, 13औं संस्करणमा आइपुग्दा आज हामीसँग धरान रनमा 4000 भन्दा धेरै रनरहरू यो दौडमा सहभागी भइरहनु भएको छ, उहाँहरू कुदिरहनु भएको छ।
र अहिलेसम्मको यो महिला र पुरुष दुवैतर्फको रनमा विदेशी धावक धाविकाले वर्चस्व जमाएको देखिएको छ।
यहाँले लगभग 42 मिनटको आसपासमा यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ।
दर्शक महानुभाव, म उहाँहरूको नाम र उहाँहरूको देशको बारेमा म यहाँलाई फेरि जानकारी दिने नै छु। लगभग लगभग यो जुन चाहिँ दौड पुरा गरेर, दूरी पुरा गरेर आइरहनुभएका यी धावक धाविकाहरू हुनुहुन्छ यहाँ, अनि यहाँले देखिरहनु भएको छ।
र आउनुहुने पिमुस भुटियाज्यू पनि यो दौडमा सहभागी हुनुहुन्छ। उहाँ पनि आउँदै हुनुहुन्छ, केही समय पछाडि उहाँलाई हामी देख्ने नै छौँ। त्यस्तै गरी उहाँ लगायत हाम्रा गायक द्वय राजु लामा, नरेन लिम्बूज्यूहरू पनि यो दौडमा सहभागी हुनुहुन्छ। धरानको चोक सडक गल्लीमा उहाँहरू पनि दौडिरहनु भएको छ। उहाँहरूलाई पनि धरानको कतै न कतै दौडिरहेको यस धरान रनमा सहभागी भएको हामीले कतै न कतै देख्न पाइरहेको छौँ। केही समय पछाडि हामी आफै अगाडि पनि उहाँहरूले कति समयमा यो 10 किलोमिटरको यात्रा पुरा गर्न सक्नुहुनेछ त्यो पनि सायद हामी देख्न, सायद उहाँहरूले आफ्नो यात्रा पुरा गर्नु नै हुनेछ होला।
हाम्रो निखिल नेम्बाङ
र यो दौडमा आफ्नो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु हुने धावकहरूलाई कृपया जोरदार तालीका साथ फेरि पनि स्वागत गरिदिरहनु हुनेको लागि हार्दिक अनुरोध गर्दछु।
यो धरान रनको दूरी पुरा गरेर फर्कनेहरू अहिले आइसक्दै हुनुहुन्छ यहाँनिर।
र
दर्शक महानुभाव, धरानमा हरेक वर्ष यसरी धरान रन ल
यो 51 मिनटको पेरिफेरीमा हुनुहुन्छ यहाँले यो 13औं संस्करणको धरान रनको यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ।
51 मिनटसम्मको यो दृश्य मैले देखाइरहेको छु यहाँलाई। र यो धरान उत्सव हो एउटा। धरानमा यो रनको धरान रन भन्दा मैले भन्दा धरान सिङ्गे धरान दौडिन्छ, देश दौडिन्छ भनेर भन्नुपर्छ। यो अहिलेसम्मको नेपालको सबैभन्दा ठुलो रन अथवा दौड इभेन्ट हो दर्शक महानुभाव है।
र एकचोटि फेरि पनि जोरदार तालीका साथ र हामीले देखिरहेको छौँ यहाँ चेस्ट नम्बर 2161मा खाली खुट्टै दौडिएर यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ नेपालको झन्डा सहित।
अत्यन्त धेरै सहभागिता हुनुहुन्छ। यो पटक पनि आज मात्रै पनि चाहिँ 4000 भन्दा बढी यहाँ आइसक्नु भएको छ। ओहो ल,
51 मिनट 44 सेकेन्डमा उहाँले यो दौड पुरा गरिरहनु भएको छ र उहाँको नाम हो रामप्रसाद पुरा।
विदेशीहरू पनि सहभागी अत्यन्त राम्रो छ।
उहाँले यो 10 किलोमिटरको यात्रा खाली खुट्टै दौडिएर पुरा गरिसक्नु भएको छ। आजको यस 13औं संस्करणको धरान 10K run 2025मा
दर्शक महानुभाव, यो अहिले दौड फिनिसिङको चरणमा रहेको छ, यहाँले देखिरहनु भएको छ।
तपाईँलाई पर्खिरहनु भएको छ,
उहाँको हात छैन तर पनि दौड पुरा गरेर आइसक्नु भएको छ उहाँहरू दुईजना।
गरिरहनु भएको छ। यो 2025 13औं
हाम्रो दिवस कुमार
प्रकृति लम्सालको जस्टिसको लागि पनि केही पोस्टरहरू पनि हातमा बोकेर कुदिरहेको हामीले भर्खरै देख्न पायौँ।
धावक वैकुण्ठ मानन्धरसँग यसरी तस्बिर खिच्दै हुनुहुन्छ हाम्रो दिवस कुमार इन्सपेक्टर इलाका प्रहरी कार्यालयको।
ज्यूले पनि यो 10 किलोमिटरको यात्रा पुरा गरिसक्नु भएको छ।
22-29
आजको यस 13औं संस्करणको धरान 10K run 2025मा हामी उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त।
दार्जिलिङबाट आउनुभएको उहाँ। ल, पूर्व मेयर तिलक राईले पनि दौडको दूरी पार गरिसक्नु भएको छ। दर्शक महानुभाव, यतिखेर धरान रनको वेबसाइटमा रिजल्ट आइसकेको छ।
मित्रहरूले निकै नै जोडतोडका साथ लागि परेर यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ।
यो रिजल्ट मैले यहाँलाई देखाएँ र यसमा चाहिँ विदेशी नागरिक हुनुहुन्छ, चेस्ट नम्बर 8529 विल्सन चेउली योध उहाँले चाहिँ 30 मिनट 55 सेकेन्डमा दौड पुरा गर्नुभएको छ।
यो यात्रा पुरा गरिरहनु हुँदाखेरि यहाँहरू स्वस्थ हुनुहुन्छ भन्ने कुरा, धरान कति धेरै स्वस्थ छ भन्ने कुराको मूल्याङ्कन पनि देशैभरि किलोमिटरको यात्रा पुरा गरिरहनुभएको हामीले देखिरहेका छौँ।
विवेक राईज्यूको पनि अहिले यहाँ धरान 10 का वडा अध्यक्ष। बधाई छ, बधाई छ, बधाई। दर्शक महानुभाव, यतिखेर राजु लामा।
कृपया उहाँलाई जोरदार ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभाव, एक घन्टाभन्दा बढी भइसकेको छ। अहिले भर्खरै राजु लामा आइसक्नु भएको छ र आजको विशेष उहाँ पनि हो। र यो सँगै अब भने म यहाँलाई यतातिर जानकारी दिँदैछु जुन चाहिँ दौड समापन हुँदैछ। दौड यो धरान रन दौड समापन हुने क्रममा सहभागीहरूले मेडल, यसपटकको मेडल स्पेसल छ। दर्शक महानुभाव, कस्तो हो भन्दाखेरि चाहिँ तपाईँको काठको मेडल छ र यो काठको मेडल चाहिँ यहाँनिर र चाहिँ उहाँहरूलाई है मेडल अहिले सकिएको भन्ने कुरा छ है। र मेडलको लागि कुदेको र मेडल सकियो भन्ने कुरा छ। यतातिर भानुचोकमा यतिखेर जाम भएको छ दर्शक महानुभाव। यो धरानको यो धरान दौडिने धरान रन, धरान दौडिने धरान रन दर्शक महानुभाव है, यति धेरै
कहाँबाट निस्किने हो?
धरानको कति मिनटमा है यसरी चाहिँ दौडिनेहरूको यो भिड दर्शक महानुभाव यहाँ भुइँ सबै भिजिसकेको छ, पसिनाले भिजे जसरी। दर्शक महानुभाव, हरेक साल हुँदै गरेको यो धरान रन नेवा च्यारिटी 10K Dharan run यसरी धरानमा सम्पन्न हुन्छ र आज पनि विदेशीहरूको वर्चस्व रह्यो महिला र पुरुष दुवैतर्फ। म यहाँलाई जानकारी गराइसकेको छु र केन्याबाट सहभागी भन्ने कुरा छ र पूर्व विजेताहरू चाहिँ उहाँहरूबाट यसपटक पराजित हुनुभएको छ र साँच्चै भन्नुपर्दा अत्यन्त गजबको, अत्यन्त हजारौँ हजार दौडिने धरान रन 10K Dharan run Newa charity आज यसरी समापन भइरहेको यहाँलाई जानकारी गराउँदै हामीलाई अन्तिमसम्म हेरिदिनुभयो सम्पूर्णलाई पुनः धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, शेयर गरिदिनुहोस्। धरानको हरेक गतिविधिहरूमा निरन्तर समक्ष अपडेट दिनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, जय।
राम्रो छ है, राम्रो। अन्त।